दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई। दर्शकवृन्द, आज म पुरुषको कुण्डलीको चर्चा गर्न गइरहेको छु। पुरुषको कुण्डलीमा स्त्री कारक भनेर अथवा महिलाको सुखको कारक भनेर अथवा श्रीमतीबाट प्राप्त हुने सुखको कारक भनेर शुक्र ग्रहलाई चिनिन्छ। हो, त्यही शुक्र ग्रहको अवस्थाले त्यो पुरुषको कुण्डलीमा कस्ती स्त्री चाहिँ श्रीमतीको रूपमा प्राप्त हुन्छ त, ती कुराहरू शास्त्रमा वर्णन गरिएका छन्। दर्शकवृन्द, यदि कुनै पनि पुरुषको कुण्डलीमा शुक्रसँगै सूर्य ग्रह बसिरहेको छ, अझ विशेष गरेर यो युति सप्तम स्थानमा बसेमा अझ 100% यसको फल प्राप्त हुन्छ पनि भनेको छ। त्यसकारण यदि कुनै पनि पुरुषको कुण्डलीमा सप्तम स्थानमा अथवा शुक्रसँग सूर्य ग्रह युति गरेर बसिरहेको छ भने त्यस्तो पुरुषको श्रीमती अलिकति त्यो पुरुषमाथि हाबी हुने खालके हुन्छन् र उनको आफ्नै बोलवाला चलाउने खालके हुन्छन् र वर्चस्व उहाँको आफ्नै हुनुपर्छ है, श्रीमतीकै वर्चस्व हुनुपर्छ भनेको छ। त्यस्तै सूर्यसँग शुक्रसँग यदि चन्द्रमा बसेमा, शुक्रसँग चन्द्रमा बसेमा चाहिँ त्यो पुरुषको, त्यो जातकको श्रीमती चाहिँ अलिकति चञ्चल स्वभावको, अलिकति बचपना देखाइरहने, अलिक सानो कुरामा पनि अलि पिलपिलाउने त्यस्तो किसिमको चाहिँ हुन्छ भनेको छ। त्यस्तै शुक्रसँग यदि मङ्गल बस्यो भने के हुन्छ त भन्दाखेरि त्यस्ता पुरुषको श्रीमती अलि रिसा खालका, झगडालु खालका हो, अनि आफ्नो श्रीमानप्रति अलिकति बढी अधिकार जमाउने खालका हुन्छन् भनेको छ। त्यस्तै शुक्रसँग शनि बस्दैमा के हुन्छ त भन्दाखेरि त्यस्ता जातकका श्रीमतीहरू हरेक कामहरू चाहिँ टाल्दै जाने, समयमा कुनै पनि काम नगर्ने, एक किसिमले भन्नुपर्दा अलिकति अल्छीपना देखाउने, गर्नुपर्ने काम गर्नुपर्ने समयमा नगर्ने त्यस्ता प्रवृत्तिका हुन्छन् भनेको छ। यदि शुक्रसँगै बृहस्पति कुनै पुरुष जातकको कुण्डलीमा बसिरहेको छ, विशेष सप्तम स्थानमा बसिरहेको छ भने त्यस्ता जातकको श्रीमती अत्यन्तै विद्वान हुने, अलि बुज्जकी हुने, सहनशील हुने र घर परिवारलाई श्रीमानलाई राम्रोसँग मिलाएर राख्ने खालका हुन्छन् भनेको छ। दर्शकवृन्द, त्यस्तै गरेर शुक्रसँग यदि बुध ग्रह बसिदियो भने त्यस्ता जातकका श्रीमतीहरू चाहिँ अत्यन्तै तेज दिमागका हुन्छन्, अत्यन्तै चतुर किसिमका हुन्छन्। उनीहरू हरेक परिस्थितिलाई चाहिँ आफ्नो हिसाबले ब्यालेन्स गर्न सक्ने खालका अथवा चाहिँ त्यो परिस्थितिलाई चाहिँ एकदम सहनशीलताका साथ, बुद्धिमत्ताका साथ त्यो परिस्थितिबाट बाहिर निस्कन सक्ने खालका अवस्थाका हुन्छन् भनेको छ। त्यस्तै गरी यदि बुध शुक्रसँग राहु ग्रह कुनै पनि जातकको कुण्डलीमा बस्दियो भने त्यो शुक्र र राहुको युतिले गर्दाखेरि त्यस्ता जातकको अन्तर्जातीय विवाह हुन्छ भनेको छ। कुनै धर्म, जात जाति अथवा कुनै विदेशतिरबाट विवाह हुन्छ भनेर पनि देखाइएको छ। र त्यस्तै शुक्रसँग यदि केतु बसेमा त्यस्ता व्यक्तिको श्रीमती अथवा त्यस्ता व्यक्तिको चाहिँ जीवनसाथी अत्यन्तै धार्मिक किसिमका, एकदम दानी किसिमका र त्यागी किसिमका हुन्छ भनेको छ। दर्शकवृन्द, तपाईँ पनि आफ्नो कुण्डली अहिले खोलेर हेरिहाल्नुहोस्। पुरुष जातिहरूले आफ्नो कुण्डलीमा यदि शुक्र ग्रहसँग यी कुनै ग्रह युति गरेर बसेको छ र तपाईँ यदि विवाहित हुनुहुन्छ भने मैले भनेका कुरा तपाईँको जीवनमा लागू भएको छ कि छैन, यो कुरा कमेन्ट मार्फत लेख्न नभुल्नुहोला। र जो कोही पुरुषको विवाह हुन बाँकी छ र यहाँको कुण्डलीमा शुक्रसँगै बाँकी यी ग्रहहरू बसेका छन् भने अवश्य पनि तपाईँले विवाह पश्चात थाहा पाउनुहुनेछ गुरुले भनेको कुरा 100% सही हो भनेर। दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? यो भिडियो यदि यहाँलाई मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला र आगामी दिनहरूमा म यस्तै नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।